नमस्कार, म दिल कुमार गिरी, 16 नम्बर वडा अध्यक्ष। र सर्वप्रथम 16 नम्बर वडावासीहरूलाई मेरो आग्रह के छ भने यो विश्वभरि फैलिएको महामारी यो कोरोना भाइरस, यसले लकडाउन भएको अवस्थामा चाहिँ सम्पूर्ण वडावासीहरू घरमै बसिदिएर चाहिँ सहयोग गरिदिनु हुन म पहिलो आग्रह गर्न चाहन्छु। र यो यस महामारीमा यो हातले टच भएर छोइएर मात्रै यो हुने भएको हुँदा सम्भव भएसम्म साबुन पानी र सेनिटाइजर लगाएर मात्रै केही सामानहरू छोएर बाहिर कतै जानुपर्ने अवस्थामा आइदियो भने त्यो अवस्थामा रहिदिनु होला। र अहिले रहेको समग्र 16 नम्बर वार्डमा हाम्रा विदेशबाट आएका करिब 17 जना मध्येमा पनि कुनै पनि टेस्ट गर्दा कुनै पनि त्यस्तो नदेखिएको अहिलेसम्म रहेको छ र कुनै पनि त्यस्तो अहिलेसम्म नरहेको। र 16 नम्बर वार्ड चाहिँ अलि मजदुरहरू अथवा ज्यालादारीहरू बसेर काम गर्ने वार्ड भएको, बस्ने बस्तीहरू भएको हुँदाखेरि यसमा पनि एउटा ठुलो समस्याको रूपमा यो कोरोना भाइरसको रोग एक ठाउँमा छ। लकडाउन भएर बसेपछि काम गर्न नपाइसकेपछि त्यो अवस्थाले अलि चाहिँ विकराल रूप लिएको छ। जस्तो विद्यार्थीहरू, होस्टेलमा बसेका विद्यार्थीहरू, उहाँहरूलाई पनि यो लकडाउनको कारण बडै चाहिँ खानालाई पनि समस्या भइरहेको, कहीँबाट त्यो ल्याउने ठाउँ पनि अलि समस्या भएको हुँदा हामी 16 नम्बर वडा समिति कार्यालयले चाहिँ अलिअलि हामी आफैमा रहेको विपद कोषकोले अस्ति 3-4 दिन अगाडि चाहिँ करिब 98 जनालाई हामीले वितरण गऱ्यौँ। जो अति विपन्न हुँदै नभएका को अवस्था र त्यस्तालाई लगेर दिएका छौँ। र अहिले पनि कोही दाताहरूले कलेक्सन गर्दैछौँ। हामी आजको दिनसम्ममा हामीलाई करिब करिब चाहिँ 4 क्विन्टल चामल र अब अहिले आजसम्म भएको कति छ त्यो रेकर्ड अहिले हेर्नु छ र यति बाँकी रहेकोलाई पनि हामी त्यसरी नै जाँदै वितरण गर्दै हामी आफै गरिराखेका छौँ। र त्यस अवस्थामा कुनै पनि वडावासीहरूले हामीलाई यो भएन, त्यहाँ यस्तो गरौँ, फलाना यसो गरौँ भन्नेतिर होइन, हजुरहरूलाई निष्पक्ष रूपमा हामी वडा समितिको तर्फबाट यो ल्याएर र धरान उपमहानगरपालिकाले पनि अब एउटा प्याकेज तयार गरेको छ। नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको त्यो प्याकेजमा पनि हामी एउटा रुल्स अनुसार तपाईँहरूको घर दैलोमा आएर तपाईँहरूलाई त्यस्ता आवश्यक परेका खाद्यान्न जिनिसहरू हामी दिनेछौँ। र सागसब्जीको अप्ठ्यारो परेको हुँदाखेरि हामीले अहिले 13वटा चाहिँ चोकमा, 16 नम्बरको 13वटा चोकमा राखेर त्यहाँ ठिक्क रूपमा सहुलियत तरिकाले तरकारीहरू वितरण गर्ने अथवा त्यसलाई सेल्स गर्ने, तर पालो पालो गरेर एक एकजना आउने गर्ने, त्यो दैनिक रूपमा पाउन सकिन्छ। कुनै पनि सब्जी खान पाइएन भने नआत्तिनु होला भन्ने म भन्न चाहन्छु। भने त्यस्तै कुनै इमर्जेन्सी कहीँ बाहिर कतै निस्किनुपर्ने अवस्था आयो भने वडा समितिलाई जानकारी गरेर मात्रै तपाईँहरू बाहिर निस्किदिनु हुन म विनम्र अनुरोध गर्दछु। र साथै यस विकराल रूपमा हामी सबैभन्दा पहिले हामी आफै सजग भएर रह्यौँ भने मात्रै, नभए वर्षमा दिनमै 800 र 900 यो बाहिर अन्य देशहरूमा यसरी वितरण के अरे मृत्यु भएको अवस्था रहेको हुँदाखेरि तपाईँहरूलाई कुनै त्यस्तो अति आवश्यक जिनिसहरू छ भने मेरो फोन नम्बर हामी 2-3वटा छ, 30 578 हाम्रो वडा समिति कार्यालयको र 5 98 5 20 45 647 म दिल कुमार गिरी तपाईँ र त्यस्तै हाम्रा वडा सदस्य टोलीहरूकै वडा सदस्य दीपक आचार्यको 98 5 20 45 सरी 47 001मा सम्पर्क गरिदिनुहोस्। हामी तपाईँहरूको घरमा त्यहीँ उपस्थित भएर तपाईँहरूको समस्याहरू सङ्कलन गरेर तपाईँहरूलाई कुन समस्यामा के गर्न सकिन्छ त्यो पुरा गर्ने प्रतिबद्धता गर्छौँ। र तपाईँहरू भरिसके कुनै पनि हालतमा घरबाट ननिस्किदिनु होला र निस्किनै पर्ने अवस्थामा यसरी मास्क लगाएर सेनिटाइजर लगाएर प्रयोग गरेर मात्र निस्किदिनु हुन म विनम्र अनुरोध गर्दछु। बस म दिल कुमार गिरी पुनः फेरि 16 नम्बरवासी मात्र नभएर सम्पूर्ण यस धरान नगरै र सम्पूर्ण देशका जनताहरूसँगको आह्वान गर्न चाहन्छु। हवस्, धन्यवाद।
नमस्कार, म सुभाष पराजुली, 16 नम्बर वडा कार्यालयको वडा सचिव। यो अहिले जुन कोरोना भाइरस कोभिड-19ले संसार नै एकदम भयावह स्थितिमा पुगेको अवस्थामा हामीहरू यहाँ दैनिक आफ्नो कामहरू निरन्तर रूपले गरिरहेका छौँ। अहिले हामीलाई भर्खरै नगरपालिकाले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने भनेर वडाका अति विपन्न परिवारहरूको लिस्ट चाहिँ पेस गर्नु भनेर हामीलाई अनुरोध गरे, नगरपालिकाले अनुरोध गरे अनुसार अहिले म त्यो लिस्ट नै तयार गर्न लागिरहेको छु। अहिले भरेसम्ममा सायद त्यो लिस्ट पनि जान्छ होला। अनि त्यो लिस्टको आधारमा नगरपालिकाले नै हामीलाई राहत सामग्री वडालाई उपलब्ध गराइदिएर त्यो राहत सामग्री वितरण गर्नु भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यही तयारी अवस्थामा म लागेको छु। कति मान्छेहरू जानकारी प्राप्त नभएर अति विपन्न परिवार पनि हाम्रो सम्पर्कमा आउन नसक्नु भएको अवस्था पनि हुनसक्छ।
त्यस्ता अवस्थाका मान्छेहरूको लागि चाहिँ भनेर हामीले टिएलओलाई अहिले भर्खरै सबै टिएलओलाई हामीले 18-19 वटा टिएलओ छन्, टिएलओलाई हामीले फोन मार्फत त्यता वरिपरिका तपाईँले चिने जानेका अति विपन्न परिवारका मान्छेहरूको नाम र टोलको नाम नछुटाइकन ल्याइदिनुहोस् भनेर त्यो पनि गरेका छौँ। र कतिलाई चाहिँ हामीले वडा कार्यालयमा सिधै सम्पर्क राख्न आउनेहरूलाई पनि उहाँहरूको नामहरूले यहीँबाट सङ्कलन गर्ने पनि गरेका छौँ र आफूले कतिपय चिने जानेका सम्झेका नामहरू टिपेर यहाँ सङ्कलन गर्दैछौँ। टोल विकास संस्था टिएलओ भन्छ होइन, टोल विकास संस्थाले अहिले नामावली सङ्कलन गर्दै हुनुहुन्छ। उहाँहरूले आज बेलुका 4 बजीसम्ममा नामावली ल्याइदिइसक्ने भन्नुभएको छ। अनि त्यो नामावलीलाई पनि हामी एकत्रित गरेर अस्तिदेखिको नामावली पनि हामीसँग छ, एकत्रित गरेर अनि हामी उपमहानगरपालिका कार्यालयमा पेस गर्छौँ। उपमहानगरपालिकाको सूचना मार्फत चाहिँ हामीलाई म्यासेजहरू प्राप्त भएको छ। त्यो म्यासेज अनुसार चाहिँ राहत वडा कार्यालयबाट नगर्ने, एकद्वार प्रणालीबाट गर्ने, तपाईँहरूको नामावली पठाउनुहोस्, त्यो आधारमा हामी यहाँबाट कति उपलब्ध गराउन सक्छ हामी उपलब्ध गराउँछौँ अनि तपाईँहरूले वितरण गर्नुहोस् भन्नुभएको छ उहाँहरूले। हो, वास्तवमा हजुरले एकदम सही प्रश्न उठाउनुभयो। यसरी सम्पन्न परिवारले चाहिँ यहाँ हाम्रा 16 नम्बर वडा भएका सम्पन्न परिवारले केही चाहिँ त्यसलाई सकारात्मक सोच राखेर सहयोग गर्नु हो भने राज्यलाई पनि केही सहयोग हुन्छ, धेरै सहयोग हुन्छ। जस्तो एउटा टोलको कुनै अति सम्पन्न व्यक्तिले इच्छा गर्ने भने उसले केही चामलहरू केही दाल तरकारीहरू त सहज रूपमा उपलब्ध गराउन सक्छ, तर चाहना हुनु पर्यो। प्रत्येक व्यक्तिमा चाहना उत्पन्न भएर उसले गर्ने इच्छा गर्यो भनेदेखि त यो मलाई लाग्छ यो अहिले हामीले जति लिस्टेड गरेका छौँ यतिलाई राज्यको दायित्व पनि हुन आउँदैन, घट्छ यो, तर मन हुनु पर्यो। तर अहिले कस्तो छ भने निस्किन पनि अलिक गाह्रो भएर पनि त्यो नभएको हुन अवस्था हुनसक्छ होइन, मान्छेहरू कोही निस्किनु भएको छैन। त्यसो गरिदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो। सहयोग गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु सम्पन्न व्यक्तिहरूलाई, आफ्नो वरपर छरछिमेकीहरूलाई जति सकिन्छ त्यो सहयोग गरिदिन म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु। अन्य देशमा यो रोग चाहिँ भयावह रूपमा आए पनि हामी एउटा प्रार्थना गरौँ, यो रोग हाम्रोमा यो रोगले हामीलाई दुःख दिने छैन होइन, त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। अहिले विश्वमा पनि आजको न्युज अनुसार अलिक घट्दै गएको भन्ने कुराहरू आइरहेछ। त्यस कारणले गर्दाखेरि घरबाट बाहिर सकेसम्म ननिस्क्यौँ। अत्यावश्यक पऱ्यो भने जस्तो अब हामी काम गर्ने कर्मचारी वर्ग, जनप्रतिनिधि वर्गहरू हामी अहिले अत्यावश्यक परेर होइन घरबाट परिवारले नजा नजा भन्दा पनि निस्केर यहाँ काम गर्नुपर्ने अवस्था आइरहेछ। त्यस्तो अवस्था बाहेक घरमै बसौँ, बाहिर ननिस्क्यौँ, हा हल्लामा नहिँडौँ, रमाइलो नगरौँ, यो रमाइलो गर्ने बेला होइन भन्ने सन्देश दिन चाहन्छु।